दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्न सफल भएकी छन्। यसबारे विशेष रिपोर्ट छ। विद्याको नेतृत्व आकांक्षा ओलीलाई अस्वीकार। एमाले सचिवालयको बैठकमा ओलीलाई तेस्रो कार्यकालको ढोका खुल्ला, विद्यादेवी भण्डारीलाई छेकबार। 32 लाख घुस प्रकरण अध्योमा प्रकरणबारे भूमि व्यवस्था मन्त्री अधिकारीले पत्रकार सम्मेलनमा बिचौलिया लामासँग भेट गरेको खुलासा गरे, तर पैसा लिएको गरेनन् खुलासा। यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 25 लाख जनताहरूको समर्थन हस्ताक्षर। रविलाई मैले नै चिनाएको हुँ भन्दै केपी शर्मा ओलीले भने। के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 24 लाख हस्ताक्षरको दाबीप्रति महेश बस्नेतको टिप्पणी, फेसबुक र टिकटकको कथा मात्रै हो। रवि लामिछानेका पक्षमा झन्डै 25 लाख हस्ताक्षर सङ्कलन भएपछि भ्रष्टाचारीहरूको होस चेत उड्यो। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान र एकीकृत समाजवादी पार्टीबीच एकता हुँदै विद्यादेवी भण्डारीलाई एमालेमा सम्मानजनक रूपले व्यवस्थापन गर्ने योगेश भट्टराईको भनाई। केपी शर्मा ओलीले बालेनबाट खोसेको धरहराका कतिपय काम अझै अल्पत्र किन खोसेका थिए त? केपी शर्मा ओलीले यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, खुमलटारमा पुष्पकमल दाहाल प्रचण्डसँग शेखर कोइरालाको 2 घण्टा वार्ता, प्रचण्डसँग शेखरको गुनासो, सरकारले निराशा चिर्न सकेन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो कार्यकालको ढोका खुल्ला भएको छ। विद्यादेवी भण्डारीलाई छेकबारको प्रयास गरिएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले सचिवालय बैठक ओलीलाई तेस्रो कार्यकालको ढोका खुल्ला गरिदिएको छ भने विद्यादेवी भण्डारीलाई छेकबारको प्रयास भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति अन्ततः सफल भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकालका लागि पनि नेतृत्वमा रहन पाउने गरी एमाले सैद्धान्तिक निर्णय लिएको छ। बिहिबार मध्यराति सकिएको सचिवालय बैठकले 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव अनुमोदन गर्दै केपी शर्मा ओलीलाई तेस्रो कार्यकालको अध्यक्ष बन्न ढोका खुला गरिदिएको छ भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्ने लगभग पक्का पक्की भएको छ। दुवै व्यवस्थाको सीमा नरहने गरी हटाएर पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा प्रस्ताव लैजाने निर्णय समेत भएको छ। विधान महाधिवेशनको तयारीका लागि डाकिएको केन्द्रीय सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले भने बैठकमा विधान संशोधन प्रस्ताव उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको बताइएको छ। दर्शक महानुभावहरू, अर्कोतर्फ सक्रिय राजनीतिमा होमिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा भने ठोस निर्णय भएको छैन। उनी राजनीतिमा आउने नआउने बारे शीर्ष नेताहरूबीच ध्रुवीकरण देखिएको छ। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनले राजनीतिक मूल्य मान्यता स्खलित भई लोकतन्त्रमै खतरा आउने तर्क गरेका थिए। त्यसपछि उनले सचिवालय सदस्यहरूसँग सुझाव मागे पनि औपचारिक निर्णय भने हुन सकेको छैन। बहस लम्बिने देखिएपछि अलग्गै बैठक राखेर निर्णयमा पुग्ने समझदारी सहित सचिवालय बैठक टुङ्गाइएको थियो। पूर्व राष्ट्रपतिज्यूले पार्टीमा सक्रिय हुने घोषणा गरेको विषयले बैठकमा प्रवेश पाएको छ। अलग्गै छलफल गरेर उहाँ पार्टी राजनीतिमा आउनुहुन्छ हुँदैन र आउँदा उपयुक्त हुने नहुने निष्कर्ष रहे पनि जिम्मेवारी दिने निर्णय भने बैठकले टुङ्गाएको छैन भनेर बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइएको छ। विद्यादेवी भण्डारीको एजेन्डामा शीर्ष नेतृत्वमै ध्रुवीकरण देखिएको छ र ओलीले उनलाई रोक्न सफल भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 32 लाख घुस अडियो प्रकरणबारे भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पत्रकार सम्मेलनमा बिचौलिया लामासँग भेटेको स्वीकारोक्ति गरेका छन्, तर घुस लेनदेनमा संलग्न नरहेको दावी गरेका छन्। पोखरामा लिची घारीको जग्गा विवादमा घुस डिलमा नाम जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले बिचौलियासँग भेटेको स्वीकार गरेका छन्। बिचौलिया सुजन लामा सहितको टोलीले मन्त्री अधिकारीलाई 32 लाख घुस बुझाएको अडियो सार्वजनिक भएपछि पत्रकार सम्मेलन गरेर उनले लामा लगायत 2-3 जनालाई भेटेको स्वीकार गरेका हुन्। पोखराका मालपोत प्रमुखको सरुवाको सम्बन्धमा लामा लगायतलाई 2-3 जनाको टोलीसँग भेट भए पनि घुस लेनदेनमा भने संलग्न नभएको उनले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, यता अडियो रेकर्ड भने बाहिरिएको छ। दर्शक महानुभावहरू, घुस लेनदेनमा भने संलग्न नभएको दावी गरे तापनि लामा उनै व्यक्ति हुन् जोसँग घुस डिल गरेकै कारण मन्त्री गुप्ता राजीनामा दिन बाध्य भएका थिए। गुप्ता बिचौलिया घुस डिल अडियोमा मन्त्री अधिकारीले पैसा बुझाएको भनेर गुप्ताले नै पेलेका छन्। दर्शक महानुभावहरू, यता भने सत्ता र शक्तिको आडमा यो सबै गरिएको भनेर चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 24 लाख हस्ताक्षर आएपछि नेकपा एमालेका नेताहरूको टाउको दुखाइ बनेको छ। रविको पक्षमा जनलहर फैलिएपछि नेकपा एमाले र काङ्ग्रेस ठहरै हुने भएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले रवि लामिछानेको पक्षमा सङ्कलित भएको 24,57,000 हस्ताक्षरप्रति शङ्का व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले यो सङ्ख्या फेसबुक र टिकटकमा मात्रै सम्भव हुने कथा भन्दै व्यङ्ग्य गरेका छन्। 24 लाखको पोस्टको गफ, 24,000को यथार्थ उनले लेखेका छन्। अदालतमा मुद्दा जिताउन हस्ताक्षरको बन्डल होइन, प्रमाणको दम चाहिन्छ। उनले अदालत स्क्रिनसट वा what ह्यासट्यागबाट होइन, तथ्य प्रमाणबाट चल्ने पनि बताएका छन्। बस्नेतले रवि लामिछानेका समर्थकहरू दिनभरि I stand with Rabi Lamichhane भन्दै सामाजिक सञ्जालमा पोस्ट सेयर गरेरै व्यस्त देखिए पनि यो कानुनी प्रक्रियामा कुनै पनि काम नलाग्ने बताएका छन्। फेसबुकको फारम भरेर नागरिकता र पासपोर्टको नाम र परि आए गणतन्त्र बदल्ने चाहना पुरा हुँदैन उनले लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डसँग शेखर कोइरालाले गुनासो पोखेका छन्। सरकारले निराशा चर्न नसकेको भन्दै दर्शक महानुभावहरू ओली सरकार ढल्न सक्ने गरी सङ्केत गर्दै उनीहरूको भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारको सरकारबारे निराशा व्यक्त गरेका छन्। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवास खुमलटारमा पुगेर सरकारको काम कारबाहीबारे निराशा उनले व्यक्त गरेका हुन्। स्रोतका अनुसार सामान्य गठबन्धन सरकार हुँदा राजनीतिक अस्थिरता बढेको, संविधान संशोधनमा समस्या देखिएको, जनतामा बढ्दै गएको निराशा चिर्न दुई ठूला दल मिल्नुपर्ने प्रस्ताव आफैले गरेको, तर एक वर्षमा सरकार असफल भएकोमा कोइरालाले प्रचण्डसँग चिन्ता व्यक्त गरेका छन्। प्रचण्ड र काङ्ग्रेसका नेता शेखर कोइरालासँग देशको समसामयिक राजनीति बारेर खुरै कुरा भएको बताइएको छ। छलफलको क्रममा देशलाई अस्थिरताबाट जोगाउन, सुशासन, समृद्धि र संविधान संशोधनका लागि आफैले दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर प्रस्ताव गरेको सात बुँदेको आधारमा बनेको अहिलेको गठबन्धन सरकारले जनतामा झन निराशा थप्यो। शेखर कोइरालाले दुखेसो पोखे। संविधान संशोधन, सुशासन, आर्थिक समृद्धिको पक्षमा कुनै काम गर्न सकेन, देश झन अप्ठ्यारो अवस्थामा पुग्यो भनेर उहाँ शेखर कोइरालाले चिन्ता व्यक्त गर्नुभयो। शेखर कोइराला निकट स्रोतले दावी गर्यो। 2 घण्टा लामो छलफलमा प्रचण्डले देश अहिले निकै जटिल अवस्थामा पुगेकाले काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एकै ठाउँमा भिनुपर्ने बताएको बुझिएको छ। ओली सरकारका मन्त्रीहरू विभिन्न काण्डमा मुछिएको, सङ्घीय निजामती सेवा विधेयकमा देखिएको छेडखानी, विद्यालय विधेयक, सङ्घीय प्रहरी विधेयक लगायत विधेयक अगाडि बढाउन भइरहेको ढिलासुस्ती लगायतका विषयमा पनि खुलस्त कुराकानी भएको बुझिएको छ। सरकारले द्रुत गतिमा अगाडि बढाउन खोजिरहेको भूमि व्यवस्था सम्बन्धी विधेयक लगायत समयमा विषयमा पनि छलफल भएको बताइएको छ। सत्ता समीकरण फेरबदलको विषयमा कुनै छलफल नभएको स्रोतले जिक्र गरेको छ। गठबन्धनको सांस्कृतिक अनुसार प्रधानमन्त्री ओलीले नचलेको सरकारलाई एमालेकरण गर्न खोजिएको विषयमा कोइरालाले भने असन्तुष्टि पोखेको बुझिएको छ। यता कोइराला स्वकीय सचिव दिनेश चन्द्र थपलियाले प्रचण्डसँग भएको पुष्टि गरे पनि के के विषयमा छलफल भएको भन्ने आफू अनभिज्ञ रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने अडियो बाहिर आए तापनि भ्रष्टाचारी मन्त्रीहरूले चुनौती दिँदै हिँड्छन्। हो दर्शक महानुभावहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पोखरा स्थित विवादित जग्गा प्रकरण सम्बन्धी अडियो रेकर्ड आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले सार्वजनिक भएको बताएका छन्। वार्षिक उपलब्धि सम्बन्धी जानकारी दिने उद्देश्यले मन्त्रालयमा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले केही दिनदेखि आफ्नो र परिवारका सदस्यहरू समेतको नाम जोडी सुनियोजित ढङ्गबाट अडियो रेकर्ड सार्वजनिक भएकोमा आपत्ति व्यक्त गरेका छन्। भूमि सुधार मन्त्री अधिकारीले आवश्यक ऐन नियम कानुन सहित कार्य संयन्त्र निर्माण गरी देश र जनताका पक्षमा राम्रो काम गरिरहेको मन्त्रीका विषयमा यस किसिमको अफवाह फैलाएर चरित्र हत्या गर्ने प्रयास भइरहेको उल्लेख गर्दै सो अडियो रेकर्डका विषयमा यथार्थ छानबिन होस् भन्ने पक्षमा आफू रहेको उनले बताएका छन्। आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछिको एक वर्षको अवधिमा भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रीका क्षेत्रमा धेरै राम्रा काम आएको दावी गर्दै उनले यसबीचमा भएका राम्रो कामको सराहना गरी धन्यवाद दिनुको सट्टा मन्त्रीकै चरित्रमा माथि आँच पुर्याउने काम भएको छ भन्दै उनले आफ्नो बचाउ गरेका छन्। विवादित उक्त अडियो रेकर्ड र जग्गा प्रकरणका सन्दर्भमा सत्य तथ्य समाचार बाहिर ल्याउन आम सञ्चारकर्मीहरूसँग मेरो अनुरोध गर्छ उनले भने। मन्त्री अधिकारीले भने चरित्र हत्या गर्ने उद्देश्यका साथ अडियो रेकर्ड सार्वजनिक भएको छ। आफूसहित परिवारका सदस्यलाई जोडेर सार्वजनिक गरिएको यो अडियो रेकर्डका बारेमा यथार्थ छानबिन होस्। जिम्मेवार आम सञ्चार माध्यमहरूले पनि यस विषयको गहिराईमा पुगेर सत्य तथ्य समाचार सम्प्रेषण गर्नु पर्यो। त्यसमा दोषी देखिए जस्तो सुकै सजाय भोग्न पनि तयार रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओली भने यसको यो भ्रष्टाचार काण्डमा पनि निकै चुपचाप देखिएका छन्। त्यसैले दिनानुदिन उनको चर्को आलोचना समेत भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले बालेनबाट खोसेको धरहराका कतिपय काम अझै अल्पत्र पारेका छन्। त्यसपछि चर्को आलोचना भएको छ। बालेनले गर्छु भन्दा पनि नदिएका ओलीले धरहराको काम अल्पत्र पारिदिएका हुन्। धरहराका कतिपय संरचना निर्माणमा एक वर्षदेखि अल्पत्र रहेको छ, जसमा बेसमेन्ट, पार्किङ र सुन्दराको पुनर्निर्माण समावेश छन्। निर्माण कम्पनीका सञ्चालक पक्राउ परेका कारण धरहराको म्याद थप हुन सकिरहेको छैन, जसले निर्माण कार्यलाई प्रभावित पारेको छ। काठमाडौँ महानगर र ओली।